मार्फत हो कि तपाईँले आफै आउनुभयो?
म त एकदम ठुलो फ्यान फेरि यहाँ उहाँहरूसित, मिना सिंहको होइन, उहाँको होइन, म अनि हर्क साम्पाङको त कुनै छुटाउँदिनँ म, एकदम लाइक सेयर सबै गर्छु म, एकदम मनपर्छ उहाँको कामहरू, उहाँको हरेक बोलीहरू डाइरेक्टली छ क्या बोलीहरू, अनि त्यो हाँकी खालको हुनुहुन्छ, सही कुरामा त्यसरी बोल्नु पनि राम्रो हो, हाँकी हुनुहुन्छ, त्यो मलाई एकदम मनपर्छ।
हजुर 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 हजुर
अनि मैले कति कमेन्टहरू पनि गर्छु, लाइक सेयर गर्छु, अनि एकदम मनपर्छ त्यही।
हजुर।
खै हेरौँ, 62 वर्ष पुगेको बुढोले।
भाइले त मन्तरले पनि उचाल्नुहुन्छ होला नि।
अस्ति मेरो छोराहरू पनि आएका थिए यहाँनिर, मामासित मजाले गफ हाकेर भिडियो लगेको थिएँ क्या, उहाँ देखाएर मलाई हाँस्दा कस्तो मजाले ऊ टुक्काहरू भन्नुहुँदो रहेछ नि त।
त्यसै कहानी आएँ बाबा आएँ भन्दै आउँछन् त भाउजूहरू।
ल जाउँ,
हे ईश्वर,
अब
एकछिन भन्नु न, हात हल्लाइदिनु त एकछिन।
होइन हौ,
हल्लाउँदै
हे ईश्वर, हेरौँ त।
ल, अब दत्त कुमार लिम्बूले उठाउँदैछ ढुङ्गा। मामा होइट, जुरुक्कै पो।
जुरुक्कै पो उठाउनु भयो
आमा मामा लु होइट,
ल, हट्टेरी हामी त
अनि
गाह्रो गाह्रो।
खतरा उचाल्नु भयो मामाले। ल होइट, ला हो मामा, मामाको त त्यो साँच्चै पेटी नै चुड्यो।
पेटी चुड्यो भने त कस्तो पल पर्यो होला यहाँ। पेटी नै चुडाइदियो नि।
होइट टेरीको
पेटी चुडायो भने त कस्तो उचाल्यो होला त्यो बुढेसकालमा। लु लु केटाहरू आऊ त, लु उचाल त, छातीमा कसले उचाल्दो रहेछ हेरौँ।
आमामा। लु ए ल, मामाले नि उठाउनुहुन्छ?
ए सक्नुभयो।
सक्दैन हौ।
सक्दैन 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 सक्दैन।
आमा नसके त्यो चाहिँ दुइटै उचाले है
यो चाहिँ उचालिस् नदिनु पर्यो अनि के को।
आमाले नि सक्नुहुन्छ र?
यस्तो
ल है।
अघि उछाल्यो उछाल्यो त हो। यहाँ उपस्थित हाम्रो बराह क्षेत्र 6
7 पर क्षेत्र 7।
7 7 सोमबारीबाट आउनुभएका बिना राई बहिनीज्यू र यता दिदीज्यू र यता हजुर सेवाहरू।
हस्
नमस्कार।
हाम्रो बिना राई बराह क्षेत्रबाट आउनुभयो।
उता।
उहाँले धेरै धेरै सम्झेर यो काम गर्नुहुँदैछ कि यो सुम्निमा पारोङ भनेको साँच्ची नै हाम्रो पुर्खौली हो। हामी यो पुर्खौलीलाई सम्झ्यौँ भने सायद हाम्रो देश पनि राम्रो हुन्छ कि। यो अचक्काली पापै पापले भरिएको देशलाई राम्रो होस्, शुद्धि हुन्छ कि भनेर उहाँको आत्माले एकदम यो सुम्निमा पारोङको लागि कसलाई पैसा दिने भन्दाखेरि मिडियामा दत्त कुमार लिम्बू भन्ने मामा भन्ने चर्चित मामालाई चाहिँ भेटायो भने सायद उहाँसँग चाहिँ म कसरी भेट्छु भन्दा आज संयोजक चेली माइतीको भेट भयो।
हजुर
सेवारो सेवारो सेवारो।
सेवा सेवा।
र यसरी भेट हुँदाखेरि मलाई पनि एकदम खुसी लाग्यो जो तपाईँले गर्दै हुनुहुन्छ यो आफ्नो पुर्खौली आमा, आमा होइन तपाईँ आमा, आमा
हजुर मेरो आमा मेरो जन्म दिने आमा।
मृत आमाको नाममा, मृत आमाको
जन्म।
हजुर
नाममा,
अहिले म यहाँ चाहिँ आमा लेख्छु है।
हजुर
हजुर, मृत आमा।
बिना राई बरा क्षेत्र 7 सोमबारीबाट चाहिँ स्वर्गीय आमाको माया कुमारी राईको नाममा 6500 उहाँले चाहिँ दान गर्नुभयो। धन्यवाद छ तपाईँलाई। तपाईँको आमा पनि त्यही सुम्निमा पारोङको कोखमा गएर बसेर तपाईँलाई आशीर्वाद दियोस्, तपाईँको सन्तानमा त्यस्तै पहिलेका हाम्रो रूप लिएर आओस्।
हजुर
किनभने जहाँ पनि संस्कार संस्कृति धर्म छैन भने त्यो देश त्यो अपुताली हुन्छ क्या।
हजुर
त्यो देशै तपाईँको बिना आमा बाउको के अरे अपुताली देश टुरा हुन्छ क्या। त्यसले गर्दा टुरा हुँदैन। हाम्रो सुम्निमा पारोङ बाउबाजे भनेका हाम्रो छोराछोरी भन्नु तपाईँको छोराछोरी भन्नु सबै एउटै हो।
हजुर
र त्यसलाई चाहिँ के भनेको छन् भगवान्को पालामा, तैँले जन्माएको तैँले पालन पोषण गर, त्यो पालन पोषण गरेको नानीले त्यही बाउआमालाई हेर भनेर हुकुम दिएको हुनाले त्यही हुकुम अनुसार तपाईँको परिवार तपाईँले हेर्ने हो, मेरो परिवार मैले हेर्ने मात्र त्यति हो।
हजुर हजुर
हाम्रो आफ्नो आफ्नो दायित्व बोझ गर्नु है भनेर सुम्निमा पारोङलाई हामीलाई सिकाएको हुनाले त्यही अनुसार उहाँको माया ममता र उहाँहरूले हामीलाई यो मुन्धुम भन्छ, मुन भनेको हल्लिनु, थुम भनेको वीरता।
हजुर,
र उहाँहरूको इतिहास कोर्नको लागि हामी आमा बाउलाई चाहिँ सुम्निमा पारुहाङको इतिहास कोर्नको लागि हामी आज जमर्को भएछ। एक थुकी सुकी हजार थुकी नदी, उहाँले चाहिँ 6500 सुम्निमा पारुहाङको लागि गर्नुभयो। यसमा धेरै धेरै धन्यवाद दिँदै हाम्रो चेलीलाई फेरि पनि सेवा गर्न चाहन्छु र देश विदेश सम्पूर्ण दाजुभाइहरूलाई पनि यसरी हाम्रो चेली जस्तो आएर तपाईँहरूले गरिदिनु होला भन्दै म पनि दुईटा शब्द यहीँ अन्त गर्न चाहन्छु। धेरै लामो जति बोले आखिरी तितो हुन्छ, धेरै बोल्यो भने भनेर म बन्द गर्न चाहन्छु। र हाम्रो चेलीले पनि केही दुई शब्द बोलिदिनुहुन्छ कि भन्ने आशा लागेको छ।
हजुर हवस्, नमस्ते। म चाहिँ अब बरा क्षेत्र 7 सोमबारेबाट हो। यो चिन्डे डाँडामा चाहिँ केही हाम्रो सुम्निमा पिता पुर्खाको भनौँ न, सुम्निमा पारुहाङको चाहिँ ऊ बन्दै गरेको सुनेर म फेसबुकमा पनि हेर्छु, देख्छु होइन। अनि मलाई मेरो आमा पनि हिजो अस्ति भर्खर 2-3 महिना भयो खस्नुभएको, मेरो जन्म दिने आमा, उहाँको नाममा चाहिँ मलाई अलिकति धेर त सक्दिनँ होइन, अब आफ्नो पनि आर्थिक कमजोर छ, अलिकति सहयोग चाहिँ गर्नु पाएँ, थोपा थोपा गर्दा सागर बन्छ भन्ने एउटा मैले पनि त्यो बुझेको हुनाले चाहिँ मैले पनि यसो अलिकति आमाको नाममा चाहिँ केही थोरै सहयोग गरेर चाहिँ मेरो मनलाई शान्ति मिलोस्, त्यही हो मेरो चाहना।
2 महिना भयो।
र त्यो आमा बाबुको नै हाम्रो फेरि संसार हो।
हजुर
यो आमा बाबुले गर्दै हामी संसार हेऱ्यौँ।
हजुर
हिजो आमा बाबुले फालिदिएको भए हामीले संसार देख्थ्यौँ र देख्दैनथ्यौँ। र म चाहिँ के भन्छु भने आमा बाउ नै ठुलो हुन्छ, बहिनी चेलीबेटी हो, सेवारो भन्दै बिदा लौँ न त।
सही कुरो हो। हजुर हजुर, ल हस्, हजुर,
सेवारो
हाम्रो पनि सेवा है
ल धन्यवाद।
सेवारो
भाइ, ल
ल धन्यवाद
सेवारो।
सबैजनालाई।
सबैलाई,
ल
हजुर।
सम्पूर्णमा नमस्कार।
अब यस्तै उन्नति प्रगति हुँदै जाओस् होइन, सबैको सरसहयोग यो उसमा चाहिँ नजर मिलोस्,
हजुर हजुर,
हजुर।
त्यही हो हाम्रो भनाइ। अब धेरै थोरै हो सहयोग होइन, त्यति हो।
सहयोग त्यति त हो नि।
अब धन्यवाद।
हजुर। यहाँहरू चाहिँ यो सहयोग दिनै भनेर आउनुभयो कि घुम्नु भनेर आउनुभएको
हजुर हो, मेरो यस्तो हामी अचानक
होइन, हामी अचानक घुम्नु आएको भाइ, आउनु चाहिँ यसलाई चाहिँ अलिकति मनमा पनि थिएछ, हामीलाई त त्यो थाहा पनि
यता फर्किनु न, यता नाना यता फर्किनु।
मेरो चाहिँ अगाडिदेखिकै इच्छा चाहिँ थियो एकचोटि भेटेर चाहिँ यसरी अलिकति थोरै भए पनि यसो सहयोग गर्नु पाए मेरो मन खुसी हुन्थ्यो
भएन।
हजुर।
भन्ने मेरो चाहिँ इच्छा थियो। आज हामी खासमा चाहिँ यहाँ उसमा पो आएको त, हामी त बिहेमा आएको होइन, यहाँ
ओ
धरानमा बिहेमा आएको हो।
धरान बिहेमा आएको।
बिहे खान
अब
अनि आउँदाखेरि जाउँ न त एकचोटि यहाँ यसो
आएको।
ल यसो अब यो फर्स्ट आवर हो मेरो चाहिँ, म पनि आइपुगेको थिइनँ, म पनि त्यही नजिकै भए तापनि म बाहिर बाहिरै थिएँ।
हाम्रो पहिलेभन्दा अलिक धेरै उयो पनि भएको रहेछ होइन, धेरै राम्रो पनि हुँदै गएको रहेछ, हेरौँ पनि यसो मेरो मनले चाहिँ सोच्यो अब उहाँलाई भेटियो भने चाहिँ यसो अलिकति मेरो मनमा, मैले कसैलाई सुनाएको पनि थिइनँ, त्यही हो।
हजुर हजुर। अनि तपाईँहरू चाहिँ बिहा खानु आउनुभएको?
हजुर हजुर, त्यहाँ हाम्रै आफन्तै हो त्यहाँनिर।
कसको बिहा चाहिँ कसको थियो कि? आफन्तको बिहा खानु आउँदा?
यो हामी, म चाहिँ कोही राईको छोरी हो, कोही राईको छोरी।
हजुर हजुर।
अनि कोही राईकै हाम्रो आफन्त मेरो माइतीपट्टिको चाहिँ आफन्तकोमा बिहे थियो, अनि त्यहाँको हो।
हजुर। यो हाम्रो यो श्रम संस्कृति पार्क योभन्दा पहिला नि आउनुभएको थियो कि दिदी?
हजुर आएको
आउनुभएको थियो?
आएको थियौँ त्यहाँ एकचोटि,
थिएँ, तर त्यतिखेर चाहिँ अलिक यति राम्रो उयो बनिसकेको थिएन होइन,
बनिसकेको थिएन।
हजुर हजुर।
सुरुमै थियो। अहिले चाहिँ धेरै नै राम्रो, धेरै नै उयो हुँदै गएछ क्या, अहिले प्रगति हुँदै गएछ, राम्रो लाग्यो, खुसी लाग्यो।
हजुर हजुर
अब अनि साथीहरू चाहिँ कोही आउनुभएको थिएन, अनि मैले चाहिँ जाउँ न त, म गएको छु त्यहाँ, मैले चिनेको छु भनेर चाहिँ उहाँ अरू भाइ बहिनीहरू पनि हुनुहुन्छ, अनि उहाँहरूलाई पनि जाउँ भनेर लिएर आएको नि।
हजुर। हजुर हजुर। अनि यो सुम्निमा पारुहाङलाई नै दिनुपर्छ भन्ने चाहिँ तपाईँको कसरी भयो?
हजुर
कसरी देखेर हो कि मिडिया मार्फत हो कि तपाईँले आफै आउनुभयो?
म त एकदम ठुलो फ्यान फेरि यहाँ उहाँहरूसित, मिना सिंहको होइन, उहाँको होइन, म अनि हर्क साम्पाङको त कुनै छुटाउँदिनँ म, एकदम लाइक सेयर सबै गर्छु म, एकदम मनपर्छ उहाँको कामहरू, उहाँको हरेक बोलीहरू डाइरेक्टली छ क्या बोलीहरू, अनि त्यो हाँकी खालको हुनुहुन्छ, सही कुरामा त्यसरी बोल्नु पनि राम्रो हो, हाँकी हुनुहुन्छ, त्यो मलाई एकदम मनपर्छ।
हजुर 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 हजुर। हजुर
अनि मैले कति कमेन्टहरू पनि गर्छु, लाइक सेयर गर्छु, अनि एकदम मनपर्छ, त्यही भएर त्यही हो।
हजुर हजुर हजुर। अनि यहाँ आउँदै गर्दा
मेरो चाहिँ बरा नगरपालिका बरा क्षेत्र 7 सोमबारे चोक, सोमबारे चोकमै हो।
हजुर हजुर। सोमबारे बरा क्षेत्र सोमबारे चोक भनेको चाहिँ कहाँ पर्छ?
त्यो चतरादेखि अलिक तलतिर,
बाङ्गेदेखि
ए ए
बाङ्गेदेखि अलिक परतिर।
नेक्स्ट पश्चिम साइडमा।
भनेपछि त्यहाँबाट आउनुभयो यहाँहरू
सोमबारे बजारै भन्छ है, बजारै
बरा क्षेत्रबाट आउनुभयो यहाँको धरानको विकास देखेर, धरानको मेयर साहबको अनि उहाँको भिजनहरू तपाईँलाई के के मनपर्छ दिदी? अब तपाईँ त एउटा बिग फ्यान नै भन्नुहुन्छ है।
उहाँको भिजन चाहिँ अब यस्तै, अब एकदम अर्ग्यानिक तरिकाको छ क्या उहाँको चाहिँ।
सबै कुरा
एकदम यस्तै अब नेचुरल खालको उहरू छ होइन, प्रगतिहरू यस्तै। अब यही मनपर्छ मलाई चाहिँ।
हजुर, उहाँले त एउटा श्रमदान पनि चलाउनु भएको छ, अहिले यहाँ तपाईँ हामी यो श्रमदान ट्याङ्कीमै छौँ ठ्याक्कै यो हेर्दाखेरि है, त्यही भएर मैले चाहिँ यहाँ ल्याएको हजुरहरूलाई है।
श्रमदान चलाउनु भएको छ।
अनि अब भोलि फेरि यहाँ पदमार्ग बन्दैछ श्रमदानबाटै है, भोलिको श्रमदाताहरू पनि यहीँ पठाउँदै हुनुहुन्छ, मेयर साहबले ल्याउँदै हुनुहुन्छ है। अनि यहाँहरू पनि पहिला श्रमदानमा आउनुभएको थियो कि दिदी?
श्रमदानमा चाहिँ अलिकति म अलिकति मेरो व्यस्तता भनेको त्यही पसल, सानोतिनो पसल छ, त्यसले गर्दा अलिकति हिँड्न पनि फुर्सद मिल्दैन। नानीहरू पढ्ने अब घरमा कोही हुनुहुन्न, यसो आफू फुत्त हिँड्नु पनि अलिकति समस्या पर्छ, त्यही भएर पनि आउनु सकिरहेको थिइनँ। त्यही एकचोटि त्यही खै के उसमा चाहिँ आएको थियौँ यसो हेर्न डुल्न चाहिँ। श्रमदानमा चाहिँ आउनु त कति मन लाग्छ होइन, अब हाम्रो साथीभाइहरू मिल्ने यसरी जाउँ यसरी भन्ने हुँदा चाहिँ आउँथे पनि होला। अब अलिकति त्यहाँनिर चाहिँ त्यस्तो अलिकति साथीभाइ पनि व्यस्तै व्यस्त सबैजना, त्यही भएर।
हस् त दिदी, धन्यवाद है। ल आउनुभयो, धन्यवाद।
सक्छु होला भरे यो दुइटै
एउटा मात्रै, एउटा मात्रै, एउटा मात्रै,
दुइटै पो उचालिदिन्छु होला म त। यो जोडिएको त उचाल्ने।
चराउनु होइन, नाकेको छ पैसा। लु त्यो चाहिँ भित्ता कुनामा हालिदिनुहोस्।
अलिकति
पानीले नभिज्ने।
म त
यहाँ नाक बस्छ।
मैले अब मैले उयो
मामा यो उचाल्नु सक्नुहुन्छ तपाईँ?
म त उचालिहाल्छु।
हो र, लु उचाल्नुहोस्।
खै म पनि
लु त नाना, लु लु नाना, लु 1 2 3। होइन, त्यो माथि ढुङ्गा मात्रै हो त्यो।
सक्दैन हौ।
सक्दैन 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 सक्दैन।
आमामा नसके।
ल
गाह्रो पर्छ।
बोक्नु है यहाँ हात लगाउँ।
ल त हाम्रो चेली कति दह्रो छ।
सक्यो।
म त यही त म
ल उचाल्नु भयो आमाले।
फोटो खिच्नु भएको हो?
गरौँ छ नि यो त।
लु मामाको पालो, तपाईँ सक्नुहुन्छ? लु
म अलिकति चाहिँ उठाएँ होला हौ, धेरै त उठाउँदिनँ म पनि।
लु
यो
ए ल मामाले नि उठाउनुहुन्छ?
खै हेरौँ, 62 वर्ष
भाइले त मन्तरले पनि उचाल्नुहुन्छ होला नि।
अस्ति मेरो छोराहरू पनि आएका थिए यहाँनिर, मामासित मजाले गफ हाकेर भिडियो लगेको थिएँ क्या, उहाँ देखाएर मलाई हाँस्दा कस्तो मजाले ऊ टुक्काहरू भन्नुहुँदो रहेछ नि त।
त्यसै कहानी आए बाबा आए भन्दै आउँछ नि त भाउजूहरू।
ल जाउँ।
हे
अब
एकछिन भन्नु न, हात हल्लाइदिनु त एकछिन।
हे ईश्वर हेरौँ त।
ल अब दत्त कुमार लिम्बूले उठाउँदैछ ढुङ्गा। मामा होइट जुरुक्कै पो। आमा मामा लु होइट।
अनि
हट्टेरी हामी त
गाह्रो गाह्रो।
खतरा उचाल्नु भयो मामाले।
पेटी चुड्यो।
होइट ला हो मामाको त त्यो साँच्चै पेटी नै चुड्यो।
कस्तो पल पर्यो होला यहाँ।
होइट ठेरीको
पेटी चुड्यो भने त कस्तो उचाल्यो होला त्यो बुढेसकालमा।
आमा
लु केटाहरू आऊ त, लु उचाल त, छातीमा कसले उचाल्दो रहेछ हेरौँ।
साँच्चै होइन जोड।